मौलाउँदै अवैध जग्गा प्लटिङ धन्दा। किन रोक्न सक्दैन अवैध प्लटिङ चन्द्रागिरी नगरपालिकाले?
3 फिट।
कति? 3 फिट? 3 फिटको ढल हैन?
चन्द्रागिरी नगरपालिकामा अवैध रूपमा जग्गा प्लटिङ गर्दै बिक्री गर्ने धन्दा मौलाएको छ। चन्द्रागिरी नगरपालिकाले नगरभित्र रहेका सबै जग्गा आवश्यक जग्गा भनेसँगै जग्गा प्लटिङ गर्नेको होडबाजी नै चलेको छ। नगरभित्र भएका र हुँदै गरेका अधिकांश जग्गा प्लटिङ नगरको मापदण्ड विपरीत भएको छ।
प्लटिङको सन्दर्भमा भन्दाखेरि नगरपालिकाबाट स्वीकृति लिएर प्लटिङ भएको छैन, हैन। स्वीकृति लिएर प्लटिङ भएको भए त्यसको निगरानी पनि नगरपालिकाबाट हुन्थ्यो होला। अब स्वीकृति नलिकन आफू खुसी प्लटिङ गर्दा त्यो के गरेको छ त्यो गर्ने त उनीहरू नै दोषी भागी हुन्छ। उनीहरूले जुनसुकै बखत त्यसको जिम्मेवारी वहन गर्नुपर्छ।
तपाईलाई लाग्न सक्छ यो प्लटिङमा सार्वजनिक ठाउँ छोडिएकै छ भन्ने जस्तो तपाईलाई लाग्न सक्छ, तर यथार्थमा त्यो होइन। प्लटिङवालाहरूले यो खोलालाई छोपेर 3 फिटको पाइप हालेर छोपेको र यो प्लटिङ गरेको देख्न सक्नुहुनेछ।
मौलाउँदै अवैध जग्गा प्लटिङ धन्दा। यो दृश्य हो साबिक मातातीर्थ 6 ख स्थित ढाक्सीमा भएको जग्गा प्लटिङको, अर्थात् हाल चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा भएको अवैधानिक जग्गा प्लटिङ। टीकाराम जैसी, कल्पना देवी जैसी, बुद्धलक्ष्मी श्रेष्ठको नाममा रहेको कित्ता नम्बर 199 को क्षेत्रफल 1 रोपनी 6 आना, कित्ता नम्बर 200 को क्षेत्रफल 1 रोपनी 4 आना र कित्ता नम्बर 215 को क्षेत्रफल 1 रोपनी 5 आना 3 पैसाबाट यो जग्गा प्लटिङ गरिएको हो। टीकाराम जैसी र कल्पना देवी जैसी श्रीमान श्रीमती हुन्। 4 रोपनी 3 आना जग्गा जग्गा धनी टीकाराम जैसी, कल्पना देवी जैसी र बुद्धलक्ष्मी श्रेष्ठसँग आन्तरिक सहमति र सम्झौता गर्दै उनीहरूकै नामबाट कित्ताकाट गर्ने सहमति पश्चात भूमाफियाले प्लटिङ गरे। यो जग्गालाई कित्ताकाट गर्दा मालपोत र नापी कार्यालयमा राम्रै सेटिङ गरेको स्पष्ट हुन्छ, किनकि नेपाल सरकारले जग्गा खण्डीकरणमा रोक लगाउँदा लगाउँदै पनि मोटो रकमको चलखेलपछि कागजमा वैधानिक बनाई कित्ताकाट भएको छ। भूमाफियाले मालपोतका कर्मचारीलाई किनेर जग्गा धनीकै नामबाट जग्गा कित्ताकाटको व्यवस्था मिलाई प्लटिङ भएको जग्गा जग्गा धनीकै नामबाट सिधै बिक्री गर्ने व्यवस्था मिलाएर किनबेच भइरहेको छ। कानून र मापदण्ड विपरीत प्लटिङ चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 स्थित ढाक्सीको रत्न पाउ भण्डार माडा फ्याक्ट्री सँगै रहेको 4 रोपनी 3 आना जग्गालाई 18 टुक्रा बनाई बिक्री भइरहेको छ। क्रम संख्या 1, किता नम्बर 705, जग्गा धनीको नाम टङ्क कुमारी पुन, राधा भण्डारी। क्रम संख्या 2, किता नम्बर 707, 691, 702, 699, जग्गा धनीको नाम कल्पना देवी जैसी। क्रम संख्या 3, किता नम्बर 693, 694, जग्गा धनीको नाम टीकाराम जैसी। क्रम संख्या 4, किता नम्बर 695, 690, जग्गा धनीको नाम सरिता खत्री खड्का। क्रम संख्या 5, किता नम्बर 704, 698, 706, 698, 704, जग्गा धनीको नाम शान्ता खतिवडा। क्रम संख्या 6, किता नम्बर 700, जग्गा धनीको नाम कान्छी माया तामाङ।
क्रम संख्या 7, कित्ता नम्बर 697 703, जग्गा धनीको नाम दीपा बोहरा छेत्री। क्रम संख्या 8, कित्ता नम्बर 70, जग्गा धनीको नाम हरिशंकर खत्री। यो प्लटिङ आफूलाई राजनीतिज्ञ र समाजसेवी भन्न रुचाउने व्यक्तिहरूले गरेका हुन्। उनीहरूले नगरभित्र धेरै ठाउँमा यस्ता प्लटिङ गरेका छन्, तर कुनै पनि प्लटिङ मापदण्ड अनुसार छैन। प्लटिङ गर्दा न नगरपालिका न त नगर विकाससँग कहीँ कतै पनि स्वीकृति लिएको पाइँदैन।
नगरपालिकालाई खासमा अहिले यो सार्वजनिक जग्गा प्लटिङमा प्रयोग भएको भन्ने विषयमा चाहिँ जानकारी छैन। वडा कार्यालय त्यसको प्रत्यक्ष नजिकको सरकारवाला हाम्रो युनिट हो। अब वडा कार्यालयले यो विषयमा हेर्नुपर्छ। आफ्नो वडा कार्यालयको काम कर्तव्य अधिकारमा यो विषय चाहिँ उल्लेखित भएको हुनाले वडा कार्यालयले हेर्नुपर्छ।
पछिल्लो समय उनीहरूले गरेको यो प्लटिङलाई न कुनै मापदण्डले छोएको छ न कुनै कानूनले नै, किनकि यो प्लटिङलाई राजनीतिक संरक्षण छ। यो प्लटिङ गर्ने व्यक्ति जयराम लुइटेल, वडा नम्बर 8 का वडा अध्यक्षका भाइ पर्ने अशोक रिजाल र लीलाबहादुर थापाले गरेका हुन्। उनीहरू सबै नेपाली कंग्रेस निकट मानिन्छन्। उनीहरूले प्लटिङ गरेको ओडा पनि कंग्रेसकै नेतृत्वमा छ। यो प्लटिङले साबीको खोलालाई आफू अनुकूल मात्र प्रयोग गरेको नभई भूखण्डीकरण गर्दा अपनाउनु पर्ने साधारण भन्दा साधारण मापदण्ड पनि पूरा गरेको छैन। भू उपयोग ऐन 2076 विपरीत यो प्लटिङ भएको छ। यो प्लटिङ हुँदै गर्दा त्यहाँका स्थानीयले जयराम लुइटेल लगायतका व्यक्तिहरूले सार्वजनिक खोला पुरेर अवैधानिक प्लटिङ गरेको र उक्त कार्य तत्काल रोक्न भन्दै निवेदन ओडा कार्यालयमा बुझाएका थिए। तर ओडा अध्यक्ष प्रहलाद रिजालले अवैध रूपमा भइरहेको प्लटिङ नरोकी आफ्नै भाइ साथीले गरेको प्लटिङको संरक्षण गर्नतर्फ लागे। खुल्ला खोलालाई छोपेर 3 फिटको हिम पाइप राखी खोला पुरियो। प्लटिङमा जानकै लागि पनि खोला माथिबाट पुल हालियो। ढलको निकास खोलामा हाल्न पाइँदैन। प्लटिङको सम्पूर्ण ढलको निकास खोलामा खस्ने गरी पाइप बिछ्याइयो। धम्माधम प्लटिङ गर्न र खोला छोप्नलाई भूमाफियाको साथ दिए वडाध्यक्ष रिजालले। त्यति मात्रै होइन, यो प्लटिङले बाटो र खोलाको मापदण्डका लागि छोड्नु पर्नेमा उल्टै सरकारी जग्गा बाटो र खोला समेत मिचेर नियम विपरीत निर्वाध रूपमा प्लटिङ सम्पन्न भयो।
कानुनी हिसाबले कुरा गर्दा खोला चाहिँ छोप्नु पाइँदैन। खोलाको आफ्नो आफ्नो मापदण्ड, त्यसपछि त्यसको करिडोरको मापदण्ड छोड्नुपर्छ। अब खोला छोपेको छ, त्यसलाई हिमपाइपमा पठाएको छ अथवा कुनै पनि किसिमले गर्न नमिल्ने काम गरेको छ भने त त्यो जुनसुकै बेला पनि अब त्यो भत्किनुपर्छ। त्यो भत्किँदाखेरि अब त्यसको अब सम्बन्धित पक्षहरू जिम्मेवार बन्नुपर्छ। कानुनले चाहिँ त्यसो गर्न पाइँदैन। त्यो कुरा चाहिँ छोटो समय त्यसलाई त्यसरी राख्न सकिएला, तर दीर्घकालमा गएर तिनीहरू खोलालाई आफ्नो बाटो दिनुपर्छ।
वडा अध्यक्ष रिजालले स्थानीयले दिएको निवेदनलाई रद्दीको टोकरीमा फालिदिए। रिजालले जनताको आँखामा छारो हाल्नकै लागि बेला बेलामा सूचना पनि निकाल्ने गर्छन्। उनले सूचनामा लेख्छन्, वडाभित्र सार्वजनिक जग्गा, खोला, राजकुलो आदिमा वडाको स्वीकृति बिना कुनै पनि निर्माण कार्य वा अन्य प्रयोजनको लागि प्रयोग गरिएको पाइए सबै सेवा सुविधा रोक्ने र विकास निर्माणको कार्यबाट समेत वञ्चित गरिने भन्दै तर्साउने गरी सूचना निकाल्छन्। तर वडावासीले वडाभित्र सार्वजनिक जग्गा मिचेर खोला पुरेर मापदण्ड विपरीत अवैध रूपमा जग्गा प्लटिङ भइरहेको र त्यस्ता प्लटिङलाई तत्काल रोक्न भनी बारम्बार निवेदन दिए पनि वडाध्यक्ष रिजालले पत्रमा तोक लगाउने बाहेक अन्य कुनै माखो मार्दैनन्। वडावासीले दिएको निवेदन वडाध्यक्ष रिजालले सधैँ अवमूल्यन मात्रै गर्दै आएका छन्। वडाध्यक्षको मौन समर्थन र केही टाठा बाठा स्थानीयलाई लुइटेलले पैसाले किनेकै भरमा यो प्लटिङ निर्वाध रूपमा सम्पन्न भयो। वडामा अवैध रूपमा भएको प्लटिङको विषयमा हामीले वडाध्यक्ष रिजालसँग कुराकानी गर्न खोज्दा विभिन्न बहाना बनाउँदै भाग्दै आएका छन्। हामीले लगभग 2 महिना पछ्याउँदा पनि उनले हामीलाई कहिल्यै समय दिन चाहेन। कहिले फोन नउठाउने, फोन उठिहाले पनि कार्यक्रममा छु भन्ने, त कहिले घुम्न गएको, कहिले भोलि पर्सि भन्दै टार्दै आएका छन्। सरकारले प्लटिङको लागि छुट्टै मापदण्ड बनाएको छ। हरेक स्थानीय निकायले जग्गा प्लटिङको लागि आफ्नो छुट्टै मापदण्ड बनाएको छ। त्यस्तै चन्द्रागिरी नगरपालिकाको पनि जग्गा प्लटिङको छुट्टै मापदण्ड छ। तर यो मापदण्ड नगरपालिकाको कागजमै मात्र सीमित छ। नगरपालिका भित्र जता हेर्यो त्यतै प्लटिङ भइरहेको छ। पहाड खोस्रिएको छ। सार्वजनिक सम्पत्ति जहीँ तहीँ आफू अनुकूल प्रयोग भइरहेको छ। तर पनि नगरपालिकाले यस्तो अवैधानिक गतिविधि रोक्न सक्दैन। किन रोक्न सक्दैन अवैध प्लटिङ चन्द्रागिरी नगरपालिकाले? कतै भू माफियालाई नगरले नै संरक्षण त गरेको छैन? कतै जनताले चुनेका व्यक्तिहरू नै प्लटिङ गर्नमै त संलग्न छैनन्? हो, नियम पालना गराउने ठाउँमा बसेका जनप्रतिनिधिहरू नै प्लटिङ गर्दै हिँड्ने र गराउन सहयोग गर्नतर्फ लाग्दा अहिले चन्द्रागिरी नगरपालिकाले आफूले बनाएको प्लटिङको नियम कार्यान्वयनमा ल्याउन सकेको छैन। हरेक वडाका जनप्रतिनिधिहरू जग्गा प्लटिङमा कहीँ न कहीँ जोडिएकै छन्। जनप्रतिनिधि हुनु अघि उनीहरूको धन्दा पनि जग्गा प्लटिङ व्यवसाय नै थियो। को हुन् लुइटेल, रिजाल र थापा? पुर्ख्यौली घर धादिङको छत्रे देउराली एउटा सामान्य परिवारमा जन्मिएका जयराम लुइटेल धादिङबाट काठमाडौँ छिर्दा चप्पल लगाएर आएका थिए। जब उनी काठमाडौँ छिरे उनको जीवनस्तर दिन 2 गुणा रात चौगुना भने झैं रातारात बदलियो। अहिले उनी चन्द्रागिरी नगरपालिका वडा नम्बर 4 मा राम्रै घरजम गरेर बसेका छन्। लुइटेल काठमाडौँ छिरेसँगै जग्गाको काममा हात हाले। छोटो समयमा नै राम्रै कमाए। स्मरण रहोस्, राजस्व छली गरेर अकुत सम्पत्ति कमाएको भन्दै लुइटेल केही समय अघि सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा समेत परेका व्यक्ति हुन्। लुइटेलले आफूलाई राजनीतिज्ञ र समाजसेवी भन्न रुचाउँछन्। उनी नेपाली कंग्रेस निकट मानिन्छन्। उनी लायन्स क्लब र विभिन्न संघ संस्थामा जोडिएका छन्। तर उनको मुख्य काम प्लटिङ व्यवसाय नै हो। उनको कलंकी स्थित मालपोत कार्यालयसँगै केही कानूनी तथा लेखापढी भू सेवा केन्द्र छ, जुन केन्द्र लुइटेल र चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 का नेकपा एमालेबाट निर्वाचित पूर्व वडाध्यक्ष राजेन्द्र केसीको नाममा दर्ता छ। केसी र लुइटेल पार्टनरको रूपमा वर्षौंदेखि केसी कानूनी तथा लेखापढी भू सेवा केन्द्र चलाउँदै आएका छन्। उनीहरूको यो केन्द्रबाट जग्गा सम्बन्धी जस्तो सुकै असम्भव काम पनि सम्भव हुने गर्छ। लुइटेलको मालपोत कार्यालयमा राम्रै सेटिङ चल्छ। लाग्छ उनी नै मालपोत कार्यालयको हाकिम नै हो कि भन्ने भान हुन्छ। लुइटेल प्लटिङ व्यवसायमा एक्लै छैनन्। उनीसँगै चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 निवासी अशोक रिजाल पनि लुइटेलका पार्टनर हुन्। रिजाल वडा नम्बर 8 का वडाध्यक्ष प्रहलाद रिजालका भाइ पर्छन्। अशोक भावना सहकारीका अध्यक्ष पनि हुन्। उनले सहकारीको पैसा जग्गामा पनि लगानी गर्दै आएका छन्। यस्तै यो ग्रुपका मुख्य नायके लीलाबहादुर थापा हुन्। थापा लगायत उनको अझै जम्बो टिम छ। केही पात्र मात्र देखिने गर्छन्, तर ठूलो हिस्सा नदेखिकनै पैसा लगानी गर्ने र आएको फाइदा खाने पार्टनरको रूपमा काम गर्दै आएका छन्। ती र त्यस्ता व्यक्तिहरूले आफूलाई राजनीतिज्ञ र समाजसेवीको खोल ओढेर समाजमा तपाई हामीलाई झुक्क्याउन सफल भएका छन्। हाम्रो समाज जोसँग पैसा छ त्यसकै पछि दौडन्छ। उसले कसरी कमायो, के गरी कमायो त्यो हेर्दैन। उसैलाई ठूलो मानिन्छ, शिर निहुराउँछ। उसले फ्यालेको टुक्रामा हाम्रा समाजका केही व्यक्तिहरू रमाउँछन् र भुल्छन् अनि त्यस्ता व्यक्तिलाई सर्वोपरि नै ठान्छन्।
समाजमा त्यस्ता व्यक्तिको बोलवाल नै हुने गर्छ। आफ्नो करतुत छोप्न विभिन्न संघ संस्थामा बसी सामाजिक काम गरे झैं गर्ने र भित्र भित्रै आफ्नो धन्दा चलाइरहेकै हुन्छन्। ती र त्यस्ता व्यक्तिहरूसँग सजग हुनु जरुरी छ। मौलाउँदै अवैध जग्गा प्लटिङ धन्दा किन रोक्न सक्दैन अवैध प्लटिङ चन्द्रागिरी नगरपालिकाले?